यता आउनुहोस् न।
यता।
ल भाइ, मेरो पनि खिच्दैन खोइ सर।
भाइ फेरि यहीं हो।
तपाईँहरू गर्नुहोस् न, यो तपाईँलाई एकदम राम्रो।
ल, फोटो पनि खिच्दै हुनुहुन्छ सर चाहिँ ट्याक्कै उतै।
लाटा खिचिहालेको छु तपाईँहरूलाई।
होइन, म आउँछु।
भएन, हुन्छ, केही हुँदैन।
यस्तो भएको भयो।
गाउँको यो संस्कार हेर्दाखेरि फेरि पनि आउँ आउँ जस्तो हुन्छ, होइन? राम्रो, यस्तो भेट्दैन, यस्तो भेटिँदैन, यस्तो हुँदैन।
होइन, कोही कोही समयमा हामी आयो भने आइन्छ आइन्छ नि त।
एकदम सजिलो,
कोही साथीभाइ यहाँ आउने भयो भने त्यहाँ जाए भने
होइन, आउने नि, पाउने नि, दामी छ नि जग्गा त।
सजिलो आइन्छ, एकदम सजिलो छ।
भाइ त टुरिस्ट लिएर पुरा घुम्छ नि कि।
भाइ लिएर आउनु न।
त्यही अहिले त्यस्तो उसले जमघट गर्दैछु।
ल, के गर्नु
ए, यता सर, एकछिन एकछिन।
यो भिडियो गर्नुहोस् भाइ, भिडियो नै गर्नुहोस्।
ए, एकछिन है, खोइ
भिडियो ल
यो
यो
ल सर, एक
गरेको औचित्य पनि त जान्नु पऱ्यो नि त।
तपाईँको यो ब्लग भयो।
फुल दिएको किन, के हो यो, किन दिनुहुँदैछ तपाईँले?
ल ल
यो चाहिँ अब तपाईँहरू आउनुभयो होइन, हाम्रो यहाँ बसिदिनु भयो, अब कतिपय राम्रो भयो नराम्रो भयो, यसलाई चाहिँ अब पछि पनि सम्झना, त्यो नराम्रो कुरा यहीँ छोडेर जानुहोस्, राम्रो कुराहरू मात्रै लिएर जानुहोस् भनेर सम्झनाको लागि मैले सबैलाई फुल दिँदैछु।
हजुर, अच्छा, म यो सबैलाई दिनुहुन्छ कि हामीलाई मात्रै?
सबैलाई हाम्रो यहाँ होमस्टेमा आउनुहुने सबैलाई हामीले जाने बेला चाहिँ यसरी, अब अरूले चाहिँ आउने बेलामा दिनुहुन्छ, हामी चाहिँ जाने बेलामा चाहिँ दिन्छौँ।
सबैलाई दिनुहुन्छ। अच्छा, जाने बेलामा। अच्छा, त्यसको मतलब चाहिँ तपाईँले यी मान्छे फेरि पनि आउन्, एउटा आत्मीयता बाँचिरहोस् होइन, एउटा
हजुर, हामीले अब त्यो आत्मीयता दिन सक्यो कि सकेन भनेर चाहिँ।
पारिवारिक सम्बन्ध जस्तो होस् भनेर चाहिँ तपाईँले दिनुभएको।
हजुर, अब खाना बस्दा ओर्दाखेरि त हामी गफ गर्न पाएन, यतिखेर त यति बोल्न पाइयो नि त, त्यसको लागि।
अच्छा, पाइयो। हजुर, धेरै धेरै धन्यवाद। यो तपाईँहरूको आतिथ्य सत्कार
हजुर,
के खानु मन
यसरी
अब
पऱ्यो कि पनि
बाँचोस्।
अर्को पनि भाइ छ हाम्रो,
गएर खायो।
ल सर, दुई शब्द चाहिँ हजुरको ठ्याक्कै यहाँ कस्तो भयो?
यो चाहिँ तपाईँ,
के भन्नु पर्ने मैले
यो चाहिँ
ल न, होइन, हजुरलाई लागेको कुरा ठ्याक्क अब।
यो चाहिँ हाम्रो भेट फेरि भेटौँला भन्ने चाहिँ एउटा ब्यानर बनाएको छौँ।
यो
ए फोटो खिच्नुपर्ने हामी
हजुर, सबैजनाको
आजको संसारको एउटा टुरिज्म भन्ने चिज के हो भने हामीले जानेर बुझेअनुसार आजको संसारको
कता बस्नु यसरी एक एकवटा खिचौँ न, फोटो खोलिदिउँ त।
एउटा ग्रुपमा लिनुहोस् अनि त्यसपछि
एउटा हाम्रो ग्रुपमा
अर्थतन्त्र केन्द्रित भइसकेको छ यो टुरिज्म व्यवसायमाथि नै। मतलब कतिवटा त देशको आर्थिक स्थिति नै टुरिज्ममाथि निर्भर गर्ने देशहरू पनि छन् संसारमा।
तपाईँ आउनुहोस् न।
टुरिस्टलाई नै भात खुवाएर बाँच्ने देशहरू थुप्रोवटा देश भइसके।
रेडी।
जुन देशमा टुरिस्ट गएन भनेदेखि त्यो देश भोकैले मर्ने अवस्थाका संसारमा देशहरू पनि छन्।
म चाहिँ एक्लै खिच्नु क्या।
अब नेपाल, अब नेपालीले नराम्रो अन्यथा नमानिदिनु होला, हामी अब नेपाली भए
सबैजना।
यहाँ हान्नु नि हौ, यहाँ एक्लै फेरि भेटौँला है।
तापनि हामी नेपाली नागरिक हौँ न, हामी भारतीय भएकोले गर्दाखेरि हाम्रो नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ भारतीय दृष्टिकोणमा नै हेर्छौँ हामी।
यसमा चाहिँ हामीले अझ परिमार्जन गरेर खोजिरहेको छौँ। होमस्टेको नाम पनि कन्ट्याक्ट नम्बरै राख्नु।
जात मिल्छ, थर मिल्छ, भाषा मिल्छ भन्दैमा हामी के अरे नेपालीले जसो जसो भन्छ त्यसैमा हो चाहिँ मिलाउँदैनौँ हामी।
होइन, बसिहाल्छ त मेरो बसिहाल्छ। म काठ, मेरो काठ
ए
एउटा हामीले नेपाललाई हेर्ने दृष्टिकोण हाम्रो विशुद्ध भारतीय दृष्टिकोण हुन्छ।
त्यो अब यति सजिलो पाएन भोलि र यतातिर जाउँ ट्र्याकिङ भन्नु मैले
अब त्यो दृष्टिकोणमा नेपाललाई हेर्दाखेरि चाहिँ हामी एउटा बिग्रेको गाउँ जस्तो देख्छौँ, जुन गाउँको छोरीचेली नै अब कहाँ जान्छ जान्छ उडेर हावाजहाजमा गएर के गर्छ, जानुपर्छ, गर्नुपर्छ, कमाउनुपर्छ। तर अब त्यस्तो देख्छौँ हामी, त्यो जवान मान्छेहरू नभएको, एउटा प्रतिभावान मान्छेहरूले छोड्दै गरेको, खालि चोरहरू, भट्टुहरू, अराजक मान्छेहरू चाहिँ यहाँ बसेर एकदम शासन छाँट्ने, अब राज्य व्यवस्थालाई उनीहरूको पाराको, उनीहरूको मनोविज्ञानको पाराको बनाउने, कहाँ कहाँको चाइनातिरको कहाँ कहाँको दर्शनहरू के के जाति ल्याएर हामी कम्युनिस्ट र कुनै के के भन्ने यो गन्डागौलहरू, अब त्यो के के देख्दाखेरि चाहिँ हामीलाई अब यो नेपाल त अब एउटा सकिँदै गरेको, एउटा निख्रिँदै गरेको, भोलि यो भूगोलभित्र रहला कि नरहला जस्तो एउटा अस्थिर एउटा देश मान्छौँ हामी चाहिँ।
हाम्रो सिक्किमको
तर यहाँ आएर यो देख्दाखेरि यहाँको जुन कृषिलाई भात खाने मेलो, कृषि प्रधान देश भनेकै कृषिबाट बाँच्ने देशले चाहिँ कृषिलाई पर्यटनमा रूपान्तर गर्दै गर्नु भन्ने जस्तो राम्रो कन्सेप्ट चाहिँ यो संसारले सिक्नुपर्ने कन्सेप्ट चाहिँ यहाँ जीवन प्रसाद राईको यो लोग्ने स्वास्नीले मिलेर राई र श्रेष्ठ जुन होमस्टेले गर्दै गरेको भोलिको नेपालको एउटा अर्थसम्पन्न देशको एउटा निव, एउटा घडेरी, एउटा माइलस्टोन राखेको एउटा शिला पत्थर गाडेको जस्तो चाहिँ हामीलाई अनुभव भयो।
यहाँ पनि हामीले त्यही हामीले तपाईँको यता यता निभङ यता।
र यो शुभकामना यो यसरी एउटा बिन्दुबाट सुरु गरेको सारा नेपाललाई कृषि प्रधान देश, पर्यटनमा कृषि पर्यटन आधारित देश होस् भन्ने एउटा शुभकामना।
पहिला कोही राउटर खोइ के
अनि यसको लागि हामी पनि हाम्रो तर्फबाट नेपाल चाहिँ कृषि प्रधान पर्यटनमुखी, कृषि पर्यटनमुखी देश हो भन्ने हामी पनि जहाँ जहाँ जान्छौँ त्यो कुरा गरेर नेपाललाई एउटा नेपालीले इज्जत पायो भने हामी भारतमा बस्ने नेपालीले पनि नेपाल राम्रो देश हो भन्ने इज्जत पाउँछौँ।
एक थुप्रो मात्रै देखाइरहेको छ क्या। त्यहाँबाट हिजो
नभएदेखि नेपाललाई हेरेर भारतमा हामी नेपालीले पनि इज्जत पाउँदैनौँ। हाम्रोमा राम्रो इज्जत छैन। के कारण चाहिँ के हो भने नेपाल चाहिँ जापान जस्तो थियो भनेदेखि चाहिँ हामीलाई सबैले इज्जत गर्थे, तर एउटा गरिब देश भएकोले गर्दाखेरि यी गरिब देशका मूलका मान्छेहरू भनेर यी गरिबै हुन्छन् भन्ने जस्तो जुन चाहिँ छ, त्यो यसरी हामी सबैको मेहनतले एउटा सम्पन्न समृद्ध राष्ट्र नेपाल बनोस् भन्ने एउटा हार्दिक शुभेच्छा, शुभकामना।
हजुर, धन्यवाद।
मैले बेसी बोलेँ।